हेलो नमस्कार सबैजनालाई, म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला जस्तो लागेको छ मलाई चाहिँ होइन। आज म चाहिँ यता सामाकोशी ग्रिनल्यान्ड भन्ने ठाउँमा आइपुगेको छु अनि यसो साथीभाइहरूसँग भेटघाट गर्न आएको। अनि मसँग चाहिँ आज को को हुनुहुन्छ भने एकदमै हाम्रा मिल्ने साथी, मिल्ने भाइ जे भन्दा पनि हुन्छ होइन। ल भाइहरूलाई म स्वागत गर्न चाहन्छु। ट्यान हेलो भाइ, के छ?
हेलो साथीहरू, नमस्ते, नमस्ते। म शिशिर अनि उहाँ चाहिँ कुशल।
यता कुशल।
नमस्कार, म कुशल बिष्ट अनि उहाँ हुनुहुन्छ शिशिर अर्याल। हामी आज भाइसँग नि बसिरहेको छौँ, एकदम रमाइलो लागिरहेछ। अनि शिशिर भाइ, तिमीलाई के भन्नु मन छ त अमरजीको भ्लगमा?
अमरजीलाई चाहिँ के भन्नु मन छ भने धेरै पछि भेट उहाँसँग, 3 वर्षपछि भेट भयो। सो जस्तो कि त्यस्तै हुनुहुन्छ, एकदम खुसी लाग्यो। आज हामी पनि उहाँको भ्लगमा आउनेछौँ होइन। अहिले हामी खाना खाएर बसेको दुई थाल।
कोही कोही मान्छे त 3 महिनामा भेट्दा पनि 3 वर्ष जस्तो लाग्ने है।
उहाँलाई 3 महिना भएर 3 वर्ष लाग्छ। अनि हजुरहरूको के छ हालखबर? सन्चै हुनुहुन्छ? खाना खानुभयो? के के खानुभयो तल कमेन्ट गर्नु होला।
अनि
अनि हामी चाहिँ खास चाहिँ अब भेट भएको होइन भर्खरै, अनि भेट भएको अनि यसो भोक पनि लागे जस्तो भयो, के खाने कि भन्ने सल्लाहमा चाहिँ यहाँ हामी छलफल हुँदैछौँ बृहत्।
तपाईँहरू चाहिँ अमरजीको युट्युब च्यानलमा के खाएको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला होइन। हामी त्यही खाएर फेरि भिडियो बनाउँछौँ।
आज के अरे खाजा
आज आएर घिसिङले खाजा खुवाउने भयो।
बिल्ला
हाम्रो कुशल भाइ नाच्दैछ नि यहाँ।
अचम्म भयो,
के भयो रे?
आज अचम्म भयो,
के अचम्म भयो?
हाम्रो घिसिङ सरले हामीलाई खाजा खुवाउने रे।
हजुर
आजको चाइनिज चल्यो है।
जे पनि आर्टिफिसियल हाल्छ।
आजको छाक पनि टर्यो।
साँच्चीकै भन्दै होइन,
अनि कुशल दाइले बेलुका भए पनि बिहान यही हो नि त खाने।
त्यो पनि हो।
अनि आज घिसिङ दाइ आएको, खाजा खुवायो, आजको छाक टर्यो अरे।
हाम्रो भाइको चाहिँ फेभरेट प्लेस चाहिँ यही हो। फेरि सबैजना खोजेर आउनु होला यहाँ होइन।
कुशलजीलाई भेट्नका लागि तपाईँहरू आउनुपर्ने छ यहीँनिर भेटिनुहुन्छ कुशलजी। दिनहुँ भन्नुहुन्छ म एकदमै बिजी छु।
बिहानदेखि बेलुकासम्म, बिहानदेखि बेलुकासम्म यहीँ भेट हुन्छ।
अहिलेका एकदमै चर्चित, एकदमै व्यस्त नायक कुशल बिष्ट भेटिए ग्रिनल्यान्ड चौकमा।
उहाँ मक्क हुनुहुन्छ किनभने आज
उहाँ भन्नुहुन्छ मिडियामा आएर कि म व्यस्त छु, दुई चारवटा फिल्म साइन गरिसकेको छु, मसँग भेट्ने टाइम छैन। तर आज हामी छड्के जाँचमा आयौँ। छड्के जाँचको क्रममा ग्रिनल्यान्ड स्थित यो होटलमा आउँदाखेरि उहाँ यहाँ रङ्गे हातमा पक्राउ पर्नु।
बिचरा।
मेरो भविष्य जर्नलिजमतिर राम्रो छ जस्तो।
तर राम्रो छ नि, गऱ्यो भए राम्रो हुन्थ्यो होइन। यति धेरै कन्फिडेन्सले बोल्नुपर्छ, पाउँछ होइन। भाइको पनि डान्स।
कुशलजी, स्वागत छ तपाईँलाई घिसिङ अफिसियल च्यानलमा।
धन्यवाद हजुर।
मैले सुन्दैछु कि तपाईँले दिनहुँ म एकदमै व्यस्त छु, मैले दिनहुँ नै फिल्म साइन गरिरहेको छु भन्नुहुन्छ अरे मार्केटमा, के यो साँचो हो? भन्नुहोस् आज।
ला ला हामीले चाहिँ
होइन सर, यो एकदम झुटो खबर हो। जो पनि यस्तो खबर फैलाउँदै हुनुहुन्छ उहाँलाई चाँडै कारवाही गर्नेछौँ।
त्यसो भए हामी यहीँदेखि भन्न चाहन्छौँ, यस्तो समाचार फैलाउने घिसिङ अफिसियल जस्ता युट्युब च्यानलहरू बन्द हुनुपर्छ। के भन्न चाहनुहुन्छ?
फेरि फेरि बोल।
Ghising official YouTube channel हात
यस्तो हावामा छेड्छन् यार साथीहरू यस्तो हावामा छन् कि होइन।
हामीले
साथीहरू, यस्ता च्यानल चाहिँ बन्द गरिदिनु पर्छ होइन।
अहिले चाहिँ साथीहरू कस्तो खत्तम छन् यस्तो भन्छ, यही भिडियोमा भ्युज गयो भने आहा यो त ठिक हो नि, यो त ठिक भन्यो भन्नुलाई।
पछि यो काटिनु भएन, यो चाहिँ काट्नुहुन्न भन्ने कुरा एकदम आशा राख्छौँ। सबैजनाले यो च्यानललाई एकदमै मनदेखि नै अनसब्सक्राइब गरिदिनु होला। काम
मलाई थाहा छ नहेर्ने त तिमीहरूकै अनुहारले हो, नहेर्ने चाहिँ।
न काजको च्यानल। अहिले हामी कहाँको सामाकोशी ग्रिनल्यान्ड चोकमा छौँ। अब हामी केही छिनमा खानेवाला छौँ। अलिकति गाली खाइयो।
अनि शिशिर भाइ, अनि किन हजुर भने शिशिर भाइ ऊ होइन,
गाली हजुर, ए सरी शिशिर बोल त।
के छ अमर भाइ?
हामी के खाजा खाने हो र?
अहिले क्यामेरा तपाईँतिर फर्कियो कि हामीतिर फर्क्यो?
तपाईँतिर फर्किरहेको छ।
ए त्यसो भए चाहिँ के खाने अब? खाजा के खाने, खाजा के खाने भन्ने कुरा आए।
अब यो कमेन्ट कोरेर
अब यस्तो यस्तो छ फेरि, अब क्यामेरामा खाजा खाएपछि कम्पिटिसनको कुरा आउँछ होइन। अब के खाने आज हाम्रो फेरि?
कम्पिटिसन गऱ्यो भने फेरि मलाई भेज चाहिन्छ होइन।
अब फेरि यस्तो छ, हामी चाहिँ जे पनि खाइदिन्छौँ हाम्रो शिशिर भाइ र म चाहिँ, अनि केही नखान्छ फेरि हाम्रो कुशल भाइ हो होइन। आफूहरूले भने त भनेर
अब के गरौँ भन्दाखेरि के खाने त,
पानी खानु।
पानी कम्पिटिसन गरौँ न त।
पानीको हो त्यही गरौँ न होइन, यसरी बोतल यसो गरौँ होइन।
यस्तो त हुँदैन, अर्काको टेबल फुट्छ फेरि,
यो साथीहरू भेट भएको दिन चाहिँ खाना खान मन लाग्दैन, किन हो?
पैसा सकिन्छ भनेर।
खासै हाम्रो कुशल भाइ यतै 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 खासै हाम्रो कुशल भाइ चाहिँ यतै बस्ने हो।
त्यस्तो होइन। ए अँ
अनि त्यही भएर पनि हाम्रो कुशल भाइले चाहिँ खुवाउनुपर्छ भनेर साथीभाइहरू भेट भयो भने खाजै खानु मन नलाग्ने, भोकै नलाग्ने भनेर यहाँ पैसा जोगाउनु खोजिरहेछ।
होइन, ऊ पनि यतै बस्ने, हामी सँगै हो।
म पनि नजिकै हो
दुईवटा गल्ली यताउता हो।
तर बास
म बस्ने ठाउँबाट दुई गल्ली उता जान्छ, अहिलेसम्म कहाँ जान्छ थाहा छैन।
रुम देखाएको छैन।
दुई गल्लीबाट कहाँ जान्छ थाहा छैन, तर नजिकै बस्छ कि।
लास्टमा कुशल चाहिँ म पनि यहीँ बस्ने भनेर फेरि पुरा स्वयम्भूतिर गएर बसिरहेको क्या।
होइन, एउटै घरको तलमाथि नै म घुमेर उसलाई छोडेपछि बल्ल घर।
त्यो
अहिलेसम्म नभनेको माथिबाट मेरो फ्ल्याट हुँदै सिधै यसरी घुमेर आउने कि शिशिरलाई।
होइन, त्यो लिफ्ट भएको भए चाहिँ त्यस्तो हुन्थ्यो होला, भराइमा त भेट हुन्थ्यो नि कहिलेकाहीँ होइन। अस्ति एउटा फिल्म हेरेको थियो हामी, त्यस्तै हुन्थ्यो, दिदी माथि बस्ने, बहिनी के अरे बहिनी माथि बस्ने, दिदी तल बस्ने, हिरो चाहिँ अनि कहिले तलको रुममा कहिले माथि रुममा थियो नि त, त्यस्तै टाइपको।
भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि पानी खानु पर्यो।
पानी खानु पऱ्यो साथीहरू, पानी खानु पर्दो रहेछ। 6 महिना भयो हामी नखाएको होइन, पानी खाएको छैन। आज 6 महिनापछि पानी खानेछौँ। हो मिठो हुन्छ होला। दिदी 3टा पानी ल्याइदिनु त।
तर यस्तो छ, आज म चाहिँ अब दुईजना भाइको लागि चाहिँ म चाहिँ पाहुना आएको हो होइन। अब भाइहरूले जे खुवाउँछ म त्यही खाने हो। म चाहिँ अब चापागाउँमा बस्छु, यहाँ ग्रिनल्यान्ड भनेको त मेरो लागि भनेको त कम्ती पनि 30-35 किलोमिटर होला होइन, त्यति टाढासम्म आएको छु। अनि भाइहरूले मलाई खुवाउने हो। सो म त पानी खुवाए पनि, चटपटी खुवाए पनि, पानीपुरी खुवाए पनि, मासु खाए पनि, भात खुवाए पनि, जे खुवाए पनि खाने हो। खुवाउने चाहिँ
हाम्रो चाहिँ कल्चर अलिक फरक छ है,
हामी चाहिँ सुरुमा पाहुनालाई मायाले दुई चारवटा गाली खुवाउँछौँ होइन, खुवाउँछौँ। त्यसपछि दुई दुईवटा चप्पल खाने होइन, अनि त्यसपछि बल्ल खाना खाने हुन्छ।
किन पाहुना आइस् भनेर
ल
अनि बल्ल खाने हुन्छ। ल भन्नुहोस्, कसको कसको इज्जत साथ चप्पल खान तयार हुनुहुन्छ? उहाँको 6 साइज, मेरो 7 होला।
लास्टमा फेरि मेरो 29 साइज होला नि त।
त्यस्तो 29 भन्दा पनि अब के कुरा आउँछ भन्दाखेरि खासमा हाम्रो चाहिँ कस्तो चलन छ भन्दा पाहुनाले कोसेली लिएर आउनुपर्ने हुन्छ हामीले केही खुवाउनलाई चाहिँ होइन।
तर तपाईँ हेर्दा त्यस्तो लाग्दैन।
तपाईँ त कोसेली बिना आउनुभयो होइन। अब त्यसका लागि चाहिँ अब भरपाई गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दा जो पाहुना छ उसले नै हामीलाई खर्च गरी गरी खुवाउनु पर्ने अवस्था सिर्जना भयो।
ल हामी चाहिँ खास आज भेटेको कारण त खासै केही त थिएन होइन,
किन होइन, हामीलाई अब तपाईँ पाहुना आउनु भएको छ होइन, तपाईँले हामीलाई के भन्छ नि स्वागत गर्नु पऱ्यो अब, होइन भने यहीँ छ पुलिस स्टेसन टाढा नि,
तर एउटा हामी चाहिँ के भयो, के कुरा हुँदैछ भने चाहिँ हामी चाहिँ अब एउटा फिल्म गर्ने कि भन्ने कुरा आइरहेछ होइन।
तिनजना मिलेर।
एउटा फिल्म गराउने कि गर्ने कि के भन्दै हुन्छ, त्यही भएर सल्लाह गरौँ न दाइ भने भएर बोलाउनु भएको उहाँले चाहिँ, उहाँहरू दुईजनाले चाहिँ। हाम्रो स्क्रिप्ट राइटर यता हुनुहुन्छ, फिल्म लेख्दै हुनुहुन्छ हाम्रो शिशिर भाइले चाहिँ। अनि अब हिरोमा चाहिँ कुशल भाइलाई खेलाउने कि मलाई खेलाउने भन्ने कुरो यहाँ छलफल हुँदैछ। लास्टमा जुदाजुद हुन्छ, यहाँ कसैले पनि फिल्म खेल्दैन नि जान्छ।
लास्टमा आफै खेल्छु।
कमी त ममा पनि केही छैन,
अलिकति हाइट र ज्यानको कमी हो होइन।
हामी क्यारेक्टर हिरो हो नि त। फेरि साथीहरूलाई अब हिरो भन्ने बित्तिकै अब फेसियोनेट एकदम दामी लाग्छ होला होइन। म चाहिँ क्यारेक्टर हिरो भन्नेमा चाहिँ विश्वास गर्छु, म चाहिँ क्यारेक्टरमा रम्न चाहन्छु क्या साथीहरू होइन।
ल ठिक छ ल, अब यतिकै गफ मात्रै के गर्नु, ऊ त्यो फोटोमा कुन चाहिँ फोटो मनपर्छ त्यही फोटोको अर्डर गरौँ नि त होइन।
फोटोमा त पुरै ओभर एक्सपोज भएर उडेको त छ।
होइन अलिकति फेरि मन पऱ्यो भने त यहीँ होला होइन।
तपाईँले केटीको फोटो हेरेर यही मनपर्छ भन्नु
ए केटीको पो रहेछ यार।
यो अर्डर गर्ने रे। अब
ए सरी, केटीको फोटो पो रहेछ यार। त्यो पनि ऊ हुक्का खाएको फोटो रहेछ, त्यस्तो चाहिँ नगरौँ होला, हामी हुक्का खाँदैनौँ होइन। सो हामीले खाने भनेको चाहिँ ऊ त्यो मोमो होला, यो मोमो।
म चाउमिन खाउँ कि क्या हो त?
Veg chowmein.
ल हामी अब खाजा आइसकेपछि हामी देखाउने छौँ तपाईँहरूलाई।
हामी खाजा आएपछि पुनः भ्लगमा आउनेछौँ र तपाईँहरूलाई देखाउनेछौँ हामी के खाइरहेका छौँ भनेर। त्यतिन्जेलसम्म कुर्नुहोला। हस्त नमस्ते।
ल
हेलो साथीहरू, आज चाहिँ यहाँ घिसिङ दाईको पार्टी चलिरहेको छ होइन।
खासमा तिनजनाले खानुपर्ने, तर उहाँको बजेट हेरेर हामीले दुईवटा मात्र मगाएको छौँ।
बस्नु
पैसा तिरेरै छाड्ने भयो कुशल दाले।
हेर्नु न।
अब खासमा तिनजना छौँ, घिसिङ दाइ, म, उहाँ।
अमर दाईको पार्टी भनिसक्यो।
अब बजेट अनुसार दुईवटा मात्रै ल्यायो होइन।
अँ
एकछिन म आएँ, सरी है। ठिक छ त।
ए होइन, ठिक छ, तपाईँ नै चाहिने हो यहाँ त खास मेन।
म फेरि हतपत हाम्रो त अनि टप एक्टरै त भयो।
ल ल हेर्नु
ल अब चाहिँ यो कस्तो छ हामी टेस्ट
भेजको के राखिदिउँ त्यसलाई भन्नु?
ल,
गर्नेवाला छौँ।
भेजको एउटा एउटा पकड।
यहाँ Veg versus chicken. आमामा यार, के अरे शिशिर भाइलाई पनि फाइदा भयो त, सिङ्गल हान्न पाउने भयो।
किन
यो चाहिँ हामीले पार्टिसिपेट हो।
गाह्रो छ नि, गाह्रो छ। त्यही भएर भेज हुनु भनेकै त हो साथीहरूलाई।
कस्तो मिठो आमा, कसले बनाएको?
तिलको हो यो।
हात काट्ने हो, हात काट्ने हो के के हो?
कस्तो दामी।
के मिठो लाग्यो तपाईँलाई? ल साथीहरू, अमरजीले खाजा अर्डर गरिसक्नु भएको छ।
ल
एउटा भेज खाजा सेट र अर्को छ चिकन खाजा सेट। हामी खान थालेका छौँ। म चाख्छु कस्तो छ है त।
खास म चाहिँ पाहुना आएको मान्छे हो। साथीहरूले मलाई नाचेर भए पनि फकाएर भए पनि स्पोन्सर बाई घिसिङ भनेका छन्, अमर दाई भनेका छन्। सकेको ल ढल्यो यार, के भयो?
पानी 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 छैन, पानी
खाँदा खाँदा ढल्यो, के भयो? ल
कस्तो मिठो।
यस्तो हुन्छ। मैले दुई दिन सुरुको दिन म पनि बेहोस भएको थिएँ।
हो।
तिनजना मिलेर उठाउनु भयो।
ए त्यसो भए म पनि खायो भने म पनि बिहोस हुन्छ न।
तपाईँ फर्स्ट डे होइन, पहिला पैसा दिनु, बल्ल बल्ल बेहोस हुनु।
ए हो, मेरो त स्क्यान पनि छैन, के पनि छैन, बिग्रेको छ सबै चिज।
हजुर चाख्नु कस्तो मिठो छ है,
साँच्चै हो, के चाख्नु त मैले चाहिँ? ल मैले चाहिँ सुरुमा के चाखौँ भने आलु चाखौँ। मलाई चाहिँ आलु फेभरेट हो होइन, तपाईँहरूलाई को कसलाई मनपर्छ आलु?
मेरो तर्फबाट, भेज खाजा सेटको तर्फबाट एउटा पकौडा ननभेजहरूको लागि गिफ्ट।
यता अघि नै खाइसकेको छ, त्यो स्वाद थाहा छ भनेर दिएको हो कि यो, अरू दिनु पऱ्यो नि त।
अरू के? अरू त सबै तपाईँकोमै छ त।
मिठो छ कि नभन्नु, मिठो छ है।
ठिकै छ।
अब के खान्छौँ हामीले? चाख्नु त पऱ्यो।
यो चाहिँ के हो?
ठिक छ।
अच्छा,
यो पनि चाख्नु पऱ्यो होइन, मिठो।
तर साँच्चै भनौँ न, मिठो छ कि नभनौँ न, मैले भनेको थिएँ नि मिठो हुन्छ।
आफूलाई फेरि सानो गाँस गरेर खाने बानी नै छैन, हेर्नु सोझो मान्छे, सोझै अलि लठेप्रो लठेप्रो टाइपको छु म होइन।
खानु न एकचोटि। हेर त, घिसिङले आफूले पैसा तिर्नुपर्छ भनेर कत्रो घाँस मुखमा हालेको।
मासुको टुक्रा त पुरै खाएर।
आफूले पैसा तिर्नुपर्छ भनेर।
तर पनि खानु ल, अरूले खान्छ भने यो चाहिँ अगाडि नै समाइरहेको छ। आमामा, तर मिठो यार है, मिठो छ है।
Thank you, thank you.
ल धन्यवाद भाइ।
मैले आफूले पकाएको।
अँ देख्दैछु यहाँ।
हजुरहरू नि आउनु होला, मेरो हातको खाना मन लाग्यो भने चाहिँ यिनी सामाखुसी चोकमा रहेछ, ग्रिनल्यान्ड चोकमा।
अनि भाइको हातको चाहिँ के खाने?
यो खाना खाना मैले पकाएको।
कुटै? यति धेरै सिप भएको भए त होटेल राखिहाल्छ नि, किन हिरो बन्थ्यो होला र? अरूले एक्सन कट गर्ने ठाउँमा नाच्ने अनि अरूले पकाइहाल्छ खाना, त्यही खान्छ भने हिरो बनायो होइन।
के अरे डिस्क्रिप्सन दिएर क्या तपाईँहरू पनि आउनुहोस् सामाखुसी चोकको ग्रिनल्यान्ड चोकमा अरे। कुन चाहिँ चोक हो?
अनि त्यतिर आएर फोन गर्नु, म आएर खाइहाल्छु नि भनेर। ठिक छ।
मिठो रहेछ है।
अँ मिठै छ। यो पानी कसको?
फाइदा त मलाई
मेरो?
भयो, म सिङ्गल खान पाएँ नि त।
तर हामीलाई धेरै भोक लागेको थिएन नि त होइन भाइ? ध्यात्तेरी मोबाइल पनि कति चलाउँछ नि, यति ल परेछ यो भाइको। कोही छ भने चाहिँ ब्लग हान्नु है। खानुभन्दा बेसी मोबाइल चलाएपछि के हुन्छ?
तपाईँलाई फाइदा हुन्छ नि त्यो।
के फाइदा हुन्छ? म क्यामेरा समातिरहेको छु यार।
फाइदा त मलाई हो,
के फाइदा?
एकैचोटि खान पाएँ नि त मैले।
ल एकैचोटि ठुलो घाँस हाल्नु मुखमा गुवाम गुवाम।
खाइदिउँ।
हाम्रो पुण्डे भाइले खाँदैछ। ल के लाटो हो?
तपाईँहरू सोचिरहनु होला के बोल्दैछ, मेरो खाने बेला यस्तै बानी हो।
खाने बेलामा हात हल्लाउने बानी। ल ल, तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद यति मिठो खाजा खुवाइदिनु भएकोमा। अड्केर ए पानी खुवाउनु, घाँटीमा यस्तो हान्नु त, हान्नु त अड्केर यस्तो हान्नु न, यस्तो हान्नु त, घुकझुकमा घुकझुक घुकझुकमा हान्नु न।
भ्लग बन्द। यतिन्जेलसम्म भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अमरजीको च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला र कमेन्टमा के लेख्नुहोला भन्दा शिशिर चाहिन्छ भ्लगमा भनेर। धन्यवाद।
सधैँ हो कुशल भाइ, त्यही हो कि दिनकै आउनु, खाजा खुवाउनु अनि भ्लग बनाएर जानु।
त्यो पनि राम्रै हो, त्यो पनि राम्रै हो।
हो के टाउको मात्रै हल्लाउने हो?
अब दिनहुँ अमरजी यहाँ आउनुहुन्छ, हामीलाई खाजा खुवाउनुहुन्छ, भ्लग बनाउनुहुन्छ, जानुहुन्छ।
त्यो पनि सही हो है। ल, thank you so much, bye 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 bye.
Thank you, bye bye. म खाना बिजी छु क्या यार।
ल, thank you so much अनि बाई बाई सबैजनालाई। फेरि अर्को भ्लग आउँछ। ट्याङ टाडा।